भिजा नआइकन श्रम कसरी बन्छ हैन? बिहा नभइकन छोरो कसरी जन्मिन्छ? त्यो छोरो जन्मियो भने त त्यो त अवैधानिक भयो नि, त्यो त गैर कानुनी हुन्छ नि, त्यो त हुन्न। साथीहरू नमस्कार। आज म यस्तो विषय उठान गरिरहेको छु जसको पीडित म पनि हुँ। म पनि धेरै वर्ष खाडी बसेँ, फेरि आएर खाडी जाने चाहिँ प्रक्रिया गरियो र दलालको चाहिँ नि चुङ्गुलमा चाहिँ नि यसरी चाहिँ परिँदो रहेछ, यसरी फसिँदो रहेछ। जानेको मान्छे, बुझेको मान्छे, धेरै वर्ष आउने जाने गरिसकेका मान्छे पनि यसरी चाहिँ नि दलालले चाहिँ तपाईँलाई चाहिँ भ्रमित पार्न सक्दा रहेछन् भन्ने घटनाको ज्वलन्त उदाहरण मैले चाहिँ तपाईँहरूलाई आज दिन चाहन्छु। म लगायत झन्डै चाहिँ 25 जना साथीहरू अरू विभिन्न जिल्लाबाट, अल ओभर नेपालबाट चाहिँ एकजना नेपाली, त्यो पनि हामीभन्दा धेरै सोझो, हामीभन्दा धेरै चाहिँ नि ज्ञानहरूमा चाहिँ नि अलिकता कमी भएको, पढालेखा बिल्कुल नै, त्यस्तो मान्छेले साउदीमा बसेर हामी चाहिँ नि 25 जना, म लगायत 26-27 जनालाई 5-6 महिनासम्म यसरी चाहिँ नि अङ्गुलीमा नचायो कि यो कहानी चाहिँ सुन्न चाहिँ रोचक छ तपाईँहरूलाई। ठगिने प्रक्रिया चाहिँ कहाँबाट सुरु हुन्छ, मान्छेले कसरी ठग्छ भन्ने विषयमा यो निकै महत्त्वपूर्ण छ। किनभने अहिले पनि लाखौँ युवाहरू चाहिँ नि विदेशीमा बाध्य छन् र हरेक दिन 1500-2000 युवाहरू खाडी मुलुकको लागि चाहिँ नि टिआइएबाट चाहिँ नि उड्ने गर्छन्, यो देश छोड्छन्। हो, त्यस कारणले चाहिँ नि मलाई आज के लाग्यो भने होइन, मैले एउटा सानो भिडियो हालेर चाहिँ नि पोस्ट गरिदिएँ भने त धेरै चाहिँ नि जनचेतना हुन्छ र धेरैलाई चाहिँ नि यो चाहिँ नि फाइदेमन्द हुन्छ। र तपाईँहरूलाई जब समस्या पर्छ नि, कुनै निकायले हेर्दैन, कुनै निकायले तपाईँ आफू चनाखो हुनु भएन भने तपाईँलाई कुनै पनि निकायले तपाईँलाई सहयोग गर्दैन। किनभने मैले साउदी एम्बेसी काठमाडौँमा र नेपाल एम्बेसी साउदीमा र विभिन्न रोजगारदाताहरूमा इमेल मार्फत, मेसेज मार्फत, फोन गरेर सब थोक गरेको र मैले तपाईँहरूलाई सुरुबाट चाहिँ एउटा वृत्तान्त चाहिँ ठगीको प्रक्रिया चाहिँ कसरी सुरु हुँदो रहेछ र कसरी चाहिँ हामी एक त जब म फसेँ मलाई थाहा थियो कि यहाँ केही गलत हुँदैछ कि भनेर, तर आफ्नो साथीभाइ सर्कल आफूले चिने जानेकाले त यो त 100% हुन्छ भनेपछि कहिलेकाहीँ चाहिँ नि आफ्नो चाहिँ नि आसपासमा या आफ्नो साथी सर्कल आफूले विश्वास गर्ने पात्रहरूले भनेको चाहिँ नि विश्वास गरिँदो रहेछ र गर्दाखेरि चाहिँ नि कसरी चाहिँ नि भड्खालोमा गइँदो रहेछ भन्ने कुराको पनि मैले तपाईँहरूलाई केही एउटा ज्वलन्त उदाहरणहरू चाहिँ मैले पेस गर्ने नै छु। भिडियोमा चाहिँ धैर्य भएर बस्नु होला, किनभने यो तपाईँहरूलाई निकै महत्त्वपूर्ण विषय चाहिँ हुनसक्छ। त्यही भएर चाहिँ मैले आज यो भिडियो रेकर्ड गरेको छु साथीहरू, होइन। सुरुमा के भयो भने म अलिअलि चाहिँ एबिसिडी पढेको मान्छे, अलिअलि चाहिँ वैदेशिक रोजगारीको विषयमा जानेको मान्छे। मेरो चाहिँ नि 2020मा कोरोना काल आएसँगै मेरो चाहिँ नि खाडी मुलुकको राम्रै रोजगारी थियो मेरो, त्यो मेरो गुण हो। र म त्यसै घरमै चाहिँ सामान्य बसिरहेको थिएँ र चाहिँ नि एक दिन यो साउदीको एकदम ठुलो नाम चलेको कम्पनीको नाम चाहिँ लिइनँ मैले, होइन, साउदीको ठुलै नाम चलेको कम्पनीमा, डेरीको कम्पनीमा चाहिँ नि भिजा आयो र चाहिँ त्यसको लागत भनेको 25,000 रुपियाँ नेपाली मात्रै, हामीले अरू केही गर्न नपर्ने भन्ने भयो। मैले कुनै आफन्ती साथीभाइ मार्फत त्यो कुरा थाहा पाएँ। थाहा पाउने बित्तिकै ल अहिले भर्खरै चाहिँ नि अफर लेटर चाहिँ आउँछ भनेर चाहिँ अफर लेटर आयो। अनि त्यो अफर लेटरलाई मैले च्याट जिपिटी या चाहिँ विभिन्न कुराहरूमा मैले त्यसलाई भेरिफाई गरेँ। भेरिफाई गर्दाखेरि च्याट जिपिटी या विभिन्न अरू चाहिँ अनलाइन सोर्सहरूले पनि यो चाहिँ नि यो डकुमेन्ट्स केही मात्रामा चाहिँ नि एडिट गरेको पाइया छ। यो साउदीको चाहिँ एग्रिमेन्ट लेटर त हो कम्पनीको, तर यसमा चाहिँ धेरै अक्षरहरू चाहिँ थप गरिएको छ, एडिट गरिएको छ भनेर भनेको थियो, होइन। त्यहाँ पनि मलाई चिसो पसिसकेको थियो, होइन। त्यसपछि मैले होइन होला भने, तर सबै साथीभाइहरू उचालिएका छन्, होइन, जानी नै हो, ए 100% हुन्छ तपाईँले भन्नुहुन्छ र भनेपछि म पनि ल होला नि त, मेरो मात्रै डुब्ने होइन के अरे भनियो, होइन। पहिला 25,000 दियो, त्यसपछि चाहिँ ल श्रम गराउन काठमाडौँ, श्रम र मेडिकलको लागि काठमाडौँ आउनुपर्छ भन्ने पहिला कुरो थियो। यहाँ सुन्नुहोस् है कुराहरू विस्तृत रूपमा। त्यसपछि ल श्रम र मेडिकलको लागि चाहिँ नि 20,000 रुपियाँ दाम दिनुपर्ने भयो भन्ने कुरो भयो। अनि अर्को चिसो पस्ने कुरा यहाँ के भयो भने साथीहरू, फेरि हामीले जो एजेन्टबाट हामी चाहिँ वाट्सएपमा चाहिँ कनेक्ट भइसकेका थियौँ त्यो हाम्रो स्थानीय नै थियो, तर हाम्रो प्रत्यक्ष रूपमा चाहिँ भेटघाट देखभेट कहिले थिएन, होइन। त्यति नजिकको मान्छे थियो फेरि झनलाई, होइन। त्यस कारणले गर्दाखेरि होइन मेडिकल र चाहिँ नि श्रम तपाईँहरू आउनु पर्दैन, तपाईँहरूले 20,000 रुपियाँ दिएपछि होइन, अझ 25,000 भनेको थियो, हामीले झगडा गरेर 20,000मा झार्यौँ, होइन। उयो इन्डियाको देशीले ठगे जस्तो ठगिरहेको रहेछ हामीलाई, होइन। अनि त्यसपछि 20,000 रुपियाँ दिए हुन्छ भन्यो, अनि 20,000 दियो र अनि श्रम र मेडिकल हाम्रो अनलाइन बनेर आयो साथीहरू। मलाई विश्वास लागेको थिएन, होइन। कहिलेकाहीँ साथीभाइ सर्कलको उसमा भनिन्छ नि, उयो भेडाको बथानमा गयो भने आफू पनि भेडो भइन्छ, होइन। अनि मौरीको पछाडि लाग्यो भने मह चाट्न पाइन्छ, गुहे माखाको पछाडि लाग्यो भने कहाँ पुगिन्छ भने जस्तै त्यस्तै त्यस्तै भइरहेको थियो। मलाई मनमा चिसो चाहिँ पसि नै रहेको थियो। त्यस पछाडि श्रम र मेडिकल बनेर आयो चाहिँ नि हामीहरूले चाहिँ नि त्यसको चाहिँ नि मैले अनलाइनमा भेरिफिकेसन मागेँ, किन श्रम भइसकेपछि त वैदेशिक रोजगारीको उसमा चाहिँ गएर श्रम आफ्नो भएको नभएको त पुरै डिटेल त हेर्न पाइन्छ, होइन। अनि मैले अर्को पनि प्रश्न त्यहाँ उठाएँ, के उठाएँ भने भिजा नआइकन श्रम कसरी बन्छ?
होइन? बिहा नभइकन छोरो कसरी जन्मिन्छ? त्यो छोरो जन्मियो भने त त्यो त अवैधानिक भयो नि, त्यो त गैर कानुनी हुन्छ नि, त्यो त हुन्न र साथीहरू, हुन्छ नि। हो, ती प्रश्नहरू उठाउँदाखेरि म एकदम पारो भएँ। उताको एजेन्ट अनि एजेन्टको पनि एजेन्ट रहेछ एउटा पाकिस्तानी, होइन? उताबाट पारो भएँ। जब चाहिँ हामीले खरो कुरा एउटा निष्पक्ष एउटा सठिक कुरो गर्थ्यौँ भने उनीहरूले ढाबा बोल्ने, अनि एक दुई दिन चाहिँ त्यो वाट्सएप ग्रुप नै बन्द गरिदिने, त्यसपछि आउने त्यहाँबाट माफी माग्ने, त्यहाँबाट फेरि यस्तो भयो उस्तो भयो भन्ने, त्यो गरी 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 5-6 चरणमा गरेर हामीहरूसँग 6 महिनाभित्रमा हामीहरूसँग 25-26 जनासँग चाहिँ 75,000 रुपियाँ प्रत्येक व्यक्तिबाट चाहिँ उठायो। त्यो पैसा पठाउने माध्यम पनि तपाईँहरूलाई म भन्छु। त्यो पैसा प्रत्येकचोटि पठाउँदाखेरि एकाउन्ट नम्बर अलग हुन्थ्यो, ब्याङ्क अलग हुन्थ्यो साथीहरू। तर ती ब्याङ्कका खाताहरू नेपाली नै हुन्थे। तर प्रत्येकचोटि पैसा हाल्दाखेरि हामीले पैसा त ब्याङ्कमै हालियो, तर हामीहरूबाट ठुलो गल्ती के भयो, यो तपाईँले महत्त्वपूर्ण पाठ सिक्न पर्ने के थियो भने त्यो पैसा हाल्दाखेरि पनि मैले के भनेको थिएँ भने हाम्रो लोकल एजेन्ट जो साउदीमा थियो उसलाई हामीले तेरै नाममा पैसा हाल्छौँ, हामीले अरूको नाममा पैसा किन हाल्छौँ? हामीले भोलि हामीलाई यसो समस्या पऱ्यो भने त हामीले कानुनी सहायता लिनको लागि त सजिलो पर्छ हामीलाई, हामीले अरूको नाममा पैसा किन हाल्छौँ भन्दाखेरि चाहिँ ए म साउदीमा छु या हो चाहिँ गरेर हाल्नुहोस् भनेर विभिन्न बहानाहरू दिएर विभिन्न आश्वासनहरू दिएर हामीले चाहिँ कहाँ कहाँका मान्छे हुन् ती खाताहरू कहिले एनआइसी, कहिले चाहिँ राष्ट्र ब्याङ्क, कहिले विभिन्न नेपाली ब्याङ्कहरूमा, त्यसपछि चाहिँ नि पैसा हालियो। यहाँसम्म पनि भयो कि साथीहरू टिकट सुद्धा आयो, अनि पैसा हरेकचोटि पैसा माग्दाखेरि त्यो 25,000 चाहिँ मागेकै हो। त्यसपछि हरेकचोटि त्यसले भन्ने शब्द के थियो भने यो पैसा अन्तिम हो, अब तिमीहरूले एक रुपियाँ पनि खर्च गर्न पर्दैन, आएपछि महिनाको ड्याङ ड्याङ 1 लाख कमाउने हो, होइन? त्यसपछि मैले फेरि आवाज उठाएँ, म्यान पावर नभइकन, श्रम नभइकन, मेडिकल नभइकन त हामी कसरी गइन्छ र? हाम्रो श्रम भयो, भिजा आयो, हाम्रो चाहिँ अनलाइनमा किन देखाउँदैन त भनेर चाहिँ यो मैले कडा रूपमा चाहिँ प्रश्न उठाएँ। प्रश्न उठाउँदाखेरि मलाई चाहिँ अब यति चाहिँ माइन्ड डाइभर्ट गरियो कि अब मैले जब सटिक सही यथार्थ कुरो उठाउँदाखेरि उनीहरूले चाहिँ मेरा ग्रुपका साथीहरू जसले पैसा दिएका मसँग सँगै उड्न खोजिरहेका छन् उहाँहरू पनि मैमाथि खनिन्, ए तपाईँले गर्दाखेरि यहाँ कुरो बिग्रिएछ भन्ने भयो। र पैसा चाहिँ हाल्नै पऱ्यो, ए मैले गर्दाखेरि सबै बिग्रेछन् भनेर पैसा त हाल्न पऱ्यो साथीहरू। पैसा हालियो, सबैले पैसा हालियो। यहाँसम्मको चाहिँ गराएको त्यसले टिकट काटे चाहिँ गर्ने, अनि टिकट बुक गरेर चाहिँ गर्ने, अनि त्यसले चाहिँ पैसा नतिर्ने, टिकट होल्डिङमा राख्छ नि। जस्तै आज हामी टिकट काटियो भने कन्फर्मेसन गर्नुपर्ने हुन्छ 24 घन्टाभित्र हो, त्यो टिकट काट्ने तर कन्फर्मेसन नगर्ने, अनि टिकट काटेको र कन्फर्मेसन गरेको बिचको त्यो पिरियडमा त्यसको चाहिँ टिकटको चाहिँ डाउनलोड गर्ने, अनि नाम त्यहाँ सबैको हालेको हुने, अनि पठाइदिने, ल तिमीहरूको टिकट आयो फेरि पैसा ल्याऊ, होइन। अनि त्यसपछि यहाँसम्म त्यसले भन्यो कि लास्ट पिरियडमा हामीसँग त्यसले 7,000सम्म माग्यो के, होइन। अनि हामीले यो 7,000 किन दिने भनेको यो चाहिँ तिमीहरूलाई रिफन्ड हुन्छ भनेको वापिस हुन्छ, अहिले त तिमीहरूले त्यो पैसा दिया हो, त्यो पैसा चाहिँ तिमीहरूको पछि यहाँ आइसकेपछि साउदी पुगिसकेपछि त्यो पैसा रिफन्ड हुन्छ भन्यो। त्यहाँ पनि शङ्कै शङ्का थिए, शङ्काका दायराहरू धेरै थिए। तर पनि एउटा बेरोजगार मान्छे गएर कमाउँछु भनेर लागिरहेको मान्छेले नकारात्मक भन्दा सकारात्मक धेरै बुझियो। र मेन समस्या के भयो भने हाम्रै स्थानीय एउटा चाहिँ भाइमाथि हामीले आँखा चिम्लेर विश्वास गरियो र चाहिँ हामीहरूको झन्डै 22-25 लाख रुपियाँ दाम हामीहरूको डुब्यो। अहिले कसैले पनि पाएको छैन, केही अंशमा चाहिँ नि 2-4 हजार रुपियाँ कसैले दिएको भए दिएको छ र दिएको छैन। र त्यो स्थानीय भाइ घर आएर पनि गइसक्यो हाम्रै सामने र हामीले केही गर्न सक्ने अवस्था रहेन साथीहरू। किनभने गएपछि गयो गयो, यहाँ कुनै निकाय कुनै संस्था कसैले केही गर्नेवाला छैन, सबै चाहिँ नि टिभीमा बसेर ठुला ठुला भाषण मात्रै गर्ने हो, कसैले कसैको लागि न्याय खोज्दो रहेछ। मैले यो भिजा चाहिँ नि भिजा आइसक्यो, हामीहरूको नाममा भिजा आइसक्यो, अनि अनलाइनमा हेर्छौँ, अनलाइनमा कोही देखाउँदैन। त्यति त नलेज थियो नि मलाई कि भिजा अनलाइनमा हेर्न पाइन्छ, श्रम चाहिँ नि अनलाइनमा हेर्न पाइन्छ भनेर। यहाँसम्मको उदाहरण दिएको हो कि जुन चाहिँ बोलाउँछु भनेर चाहिँ साउदीमा बसेको भाइको मैले पुरै बायोडाटा चाहिँ अनलाइनबाट निकालेर जब तेरो यसरी हेर्न मिल्छ भने हामीहरूको यसरी हेर्न किन मिल्दैन भनेर प्रश्न उठाउँदाखेरि चाहिँ नि उसले मलाई खान्छ कि चाहिँ गर्यो, होइन, ए तपाईँ बढी बाटो हुनुभयो, तपाईँ बढी जान्ने हुनु रहेछ भनेर चाहिँ नि मलाई उल्टै हगार्यो। के गर्नु त, होइन। लास्टमा जनतन तन तन गरेर चाहिँ पैसा दियो। पैसा दिइसकेपछि फेरि कस्तो रहेछ भने यो हामीहरूको एजेन्टको पनि अर्को एजेन्ट रहेछ पाकिस्तानी, होइन। त्यो पाकिस्तानीले चाहिँ पैसा सबै लट्टीपट्टि पारेर गएछ र चाहिँ जुन चाहिँ हामी अब उसले भनेअनुसार है त्यो पनि मलाई विश्वास त लाग्दैन, जुनलाई हामीले चिनेर दिएको थियौँ हाम्रो स्थानीय भाइलाई, उसले चाहिँ नि मैले एक पैसा पनि लिएको छैन दाइ, सबै त्यसले बदमासी गरेर हिँड्यो, म बर्बाद भएँ, अब म झुन्डिएर मर्छु भन्छ। अब बोल्नै हुन्न, बोले चाहिँ झुन्डिएर मर्छु भन्छ। अब बोलेर चाहिँ झुन्डिएर मऱ्यो भने फेरि भोलि अर्को फसाद हुने कि भन्नु पऱ्यो, होइन। अब यहाँ उसको घर परिवारसित चाहिँ हाम्रो कन्ट्याक्ट भइरहेछ, अब घर परिवारले पनि त्यो त पागल हो, त्यसलाई किन पैसा दिएको भन्छ। अब उनीहरूले उल्टै हामीहरूलाई चाहिँ गाली गर्ने अवस्था भयो, होइन। त्यस्तो हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै हामीले हार मानियो र चाहिँ नि त्यो अनि सबै मिलेर चाहिँ नि पुलिस रिपोर्ट गरौँ भनियो। पुलिस थाना पनि गयो हामी। पुलिस थाना जाँदाखेरि चाहिँ नि यो 10-20 लाखलाई त पैसै मानेन, ए यहाँ करोडौँ करोडौँ दसौँ करोडौँ ठगेर हिँडेका छन्, केही गर्न सकिए होइन, तपाईँहरूको त के हुन्छ र भन्ने चाहिँ नि पुलिस स्टेसनबाट चाहिँ नि त्यस्तो जवाब आएपछि हामी अँध्यारो मुख लाएर आयौँ। किनभने हामी बेरोजगार बसेका युवाहरूले ऋण धन गरेर चाहिँ 75-75 हजार रुपियाँ दाम बुझाएको थियौँ र बुझाएको चाहिँ नि रसिद हामीहरूसँग थियो। ती व्यक्तिहरू नेपाली व्यक्ति नै थिए, किनभने ब्याङ्कले चाहिँ नि नेपाली नागरिकता अनुसार 3 पुस्ते चाहिँ नि भेरिफाई गरेर त ब्याङ्क एकाउन्ट खोलिदिन्छ नि, हो त्यो थियो हामीसँग। तर पनि हामीले केही गर्न सकिएन र मलाई यो दुःख लाग्छ कि म 15औँ वर्ष चाहिँ खाडीमा बसेको मान्छे र मैले चाहिँ धेरै चाहिँ नि उतार चढाव देखेको मान्छे, श्रमको बारेमा अनलाइनबाट हेर्न जान्ने, वैदेशिक रोजगारको वेबसाइटमा गएर हेर्न जान्ने, यो भिजा लागेको कहिले हो, एक्सपायर हुने कहिले हो, या विभिन्न कुराहरू अनलाइनबाट हेर्न सक्ने व्यक्ति म हुँदा हुँदै पनि साथीहरू म ठगिएँ। यो भिडियो बनाउनुको चाहिँ तात्पर्य के हो भने तपाईँहरू नठगिनु होला। तपाईँहरूले कसैमाथि पनि विश्वास नगर्नु, सुन्ने सबैको, गर्ने आफ्नो मनको। कहीँ पनि छिरिक्क चाहिँ तपाईँहरूलाई शङ्का छ भने त्यो कामलाई स्टप गरिदिइहाल्नुहोस्। विशेष गरेर वैदेशिक रोजगारीमा जबसम्म तपाईँको चाहिँ टिकट, भिजा सबै चाहिँ अनलाइनबाट पर्मानेन्ट हुँदैन, पूर्ण रूपमा चाहिँ पैसा दिन बन्द गर्नु साथीहरू, किनभने यसले तपाईँहरूलाई ठुलो जोखिममा पार्छ र अहिले धेरै लाखौँ युवाहरू फसिएको चाहिँ कारण पनि यही छ हैन। त्यस कारणले गर्दाखेरि मैले आफूलाई चाहिँ मैले जानेको छु भन्दा भन्दै त म ठगिएँ भने कैयौँ साथीहरूले वैदेशिक रोजगारीको प्रक्रिया बुझ्नु भएको छैन के हुन्छ भनेर। यो विशेष गरेर तपाईँहरूको भिजा लागेको कुन हो कम्पनी हो, तपाईँहरूको तलब कति हो, विभिन्न कुराहरू यावत कुराहरू तपाईँको चाहिँ नि अनलाइनमा बकाइदा तपाईँको चाहिँ नि श्रम भएको नभएको, तपाईँहरूको तलब, एग्रिमेन्ट, दुनियाँ सबै तपाईँको चाहिँ नि अनलाइनमा हेर्न मिल्छ। यदि त्यो कसरी हेर्ने, कसरी चाहिँ त्यसलाई लगइन गर्ने भनेर चाहिँ तपाईँहरूलाई जिज्ञासा छ भने पनि कमेन्ट्समा राख्नुहोला। म चाहिँ कमेन्ट्स भिडियो त्यो विषयमा पनि मैले भिडियो बनाएर हाल्न सक्छु साथीहरू। यति सेवा मैले गर्छु किनभने हामी पीडित भयौँ, तपाईँहरू पीडित नहुनुहोला भन्नको लागि मात्रै मैले यो भिडियो बनाएको हो। र हामीहरू ठगियौँ, अब पहिला पैसा दिने बेलामा हामी एकजुट भयौँ, दियौँ पैसा। अब अहिले हामीहरू चाहिँ नि ठगियौँ। अब अहिले कोही चाहिँ नि पश्चिमको, सुदूरपश्चिमको, पूर्वको कहाँ कहाँ छ होइन, अब त्यो वाट्सएप ग्रुपहरू पनि कता गए, सबै लाङ्गे बिलाङ्गे भाइहरू, धेरै पीडित भाइहरू थिए होइन। म पनि पीडित थिएँ, अझै मभन्दा पनि धेरै पीडित भाइहरू थिए। दुःख थियो, रोदन थियो, आक्रोश थियो, हरेक चिज थियो साथीहरू। तर चाहिँ नि दलालले एउटा कुरो पनि सुनेन हामीहरूको, हामीहरूमाथि कुनै दया देखाएन। हामी नेपालमा घरै बसी बसी ठगियौँ। हामीले घरै चाहिँ नि आफ्ना ब्याङ्कमा भएका पैसा खुरु खुरु हालिदियौँ विश्वास गरेर, र हामीमाथि ठुलो विश्वासघात भयो। यो भएको झन्डै एक वर्ष जति हुन लागिसक्यो। अब त त्यसको आश पनि छैन। अब हामीले ठग्ने एजेन्ट चाहिँ नि हाम्रै सामने आएर गइसक्यो, अब हामीले केही गर्न सकिएन होइन, छोइ परिन्छ, त्यस्तो छ नि त नियम। अब ठग्नेले ठगिरहेछन् होइन, अब भोग्नेले हामीले भोगि नै रहेछौँ। हो, त्यस्तै हो साथीहरू। किनभने वैदेशिक रोजगारीमा जाँदाखेरि विशेष गरेर चाहिँ नि यो अनलाइनमा चाहिँ नि भेरिफाई नगरिकन, तपाईँहरूको एग्रिमेन्ट विभिन्न कुराहरू नहेरिकन विदेश नजानु होला साथीहरू। भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब।